ईश्वरी प्रसाद पराजुलीज्यू, यहाँलाई फेरि हालखबर पेजमा स्वागत छ।
धन्यवाद।
यो घोडताप्रेको विषयमा बताइदिनु न, यसले के के काम गर्छ, कस्तो ठाउँमा पाइन्छ,
अब घोडताप्रेको बारेमा म त्यस्तो जान्ने त होइन, तर मेरो अनुभव मैले गरेको कति गरेको।
तपाईँले प्रयोग गर्नुभएको छ कि सुन्नुभएको मात्रै हो? हो, हजुर
अब यो चाहिँ अलिकति खेतैमा पाइन्छ, खेतको आलीमा पाइन्छ।
हजुर।
त्यो हरियो हरियो पत्ता हुन्छ, बोटुकै बोटुकै जस्तो हुन्छ, साना साना पत्ता हुन्छन्।
बाटुला पाँच
कस्तो रङको हुन्छ,
त्यो पत्ता हरियो हुन्छ, त्यसको लहरा चाहिँ रातो रातो वर्णको हुन्छ क्या, सानो हुन्छ।
त्यसले के काम गर्छ घोडताप्रेले,
घोडताप्रेले पिसाब पोलेको, हातखुट्टा पैताला पोलेको, पेट पोलेको सबै काम गर्छ।
त्यसलाई कसरी सेवन गर्ने?
त्यसलाई उखेलेर ल्यायो, पखालो, अनि राम्रो चनौटो भन्छौँ हामी, खै कसैले सिलौटो भन्छ, त्यसमा पिसेर ठ्याकठ्याक पारेर त्यसलाई झोल निचोर्दै निचोर्दै पारेर एक गिलास जति बनाएर, तर त्यसलाई अल्छी चाहिँ मान्नु हुँदैन।
हजुर,
बिहान बेलुका उखेलेर ल्याएर धोएर कुटेर बिहान बेलुकै बिहान बेलुकै खाली पेटमा खानुपर्छ। अथवा सम्भव हुन्छ भने चौलानी पनि हाल्ने, चौलानी पानीमा मिसाउने, सकिन्छ भने कालबी मिश्री पनि मिसाउने।
चौलानी पानीमा।
यो तिन चिज मिसाएर एक गिलास, सामान्य गिलास, ठुलो अब यत्रो सेरे गिलास होइन, एक पावा भन्दा घन्टी होइन, एक पावा जति पारेर बिहान बेलुकै खाने त्यसलाई।
हजुर,
अब त्यसको साथमा अर्को पिसाबको औषधि के छ भने सिरुपको जरा पनि छ।
सिरुको जरा, हजुर,
सिरुको जरा, सिरु खनो, सिरुको जरा काटो, अनिखेर त्यसलाई सिरु जरा जरा धोएर त्यसलाई पिसाब सम्बन्धी बिमारी हुने मान्छेले त्यही घोडताप्रेसँगै मिसाएर खाए पनि हुन्छ, त्यसलाई अलगै खाए पनि हुन्छ।
काटो, हजुर,
अब अर्को कुरा गुरुजो पनि छ यहाँ इन्डिया, पिसाब सम्बन्धी नै हो
पिसाब सम्बन्धी नै भनिदिनु न। हजुर हजुर
गुर्जो बराबर त केही पनि होइन, गुर्जाको लहरो
एकछिन। अब अर्को चाहिँ अर्को यो इन्डियापट्टि चाहिँ लिकोई भन्दो रहेछ कि, हाम्रो नेपालीमा चाहिँ गुरुजो भन्छौँ त्यसलाई।
हजुर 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 हजुर।
गुरुजोलाई ल्याएर चाहिँ कुटेर साना साना टुक्रा बनाएर एक टुक्रो दुई टुक्रो कुटो, अनि पानीमा चोबो निचोरो, फेरि त्यसको चाहिँ राल जस्तो सरर झर्छ, फेरि कुटो, त्यसैलाई चोबेर कुटो, अनिखेर अनि त्यो पनि टर्रो टर्रै हुन्छ, त्यसलाई पनि अलिकति मिश्री सिस्री हालेर गुलियो पारेर त्यो बिहान बेलुका खाँदा पनि त्यो कमसेकम त्यसलाई चाहिँ 5-6 दिनदेखि 7 दिनसम्म खानुपर्छ, त्यहाँभन्दा नखा
गुर्जो चाहिँ मात्रा मिलाएर खानु पर्यो।
मात्रा मिलाएर खानु।
घोडताप्रे चाहिँ तपाईँले पनि सेवन गर्नुभयो नि,
घोडताप्रे गुरुजो मैले के अरे सिरु सबै गरेको
त्यो मध्ये कुन चाहिँ तिनवटा मध्ये कुन प्रभावकारी रहेछ त अलिकति?
होइन, प्रभावकारी उस्तै उस्तैको समयअनुसार।
हजुर
अझ यस्तो
घोर्ता
अब अचानक बाइचानस धेरै पिसाब पोल्यो भने गुरुजालाई खाने, सामान्य पिसाब पोल्ने त्यो तुप तुप पिसाब जाने त्यस्तो खालको चाहिँ भइरहनेलाई चाहिँ घोडताप्रे दिगो हुन्छ।
हजुर।
तर घोडताप्रे अलिक लामो समयसम्म पनि खानुपर्छ, 15-20 दिन खानुपर्ने हुन्छ।
छिटो काम चाहिँ गुर्जोले गर्छ,
छिट्टो तुरुन्त राहत चाहिँ गुरुजोले गर्छ।
तर गुर्जो खाँदा मात्रा मिलाउनु पनि पर्छ होला नि त, धेरै खायो भने फेरि असर गर्छ भन्ने छ नि त।
त्यो त पर्छ, धेरै किन खानु, एक गिलास जति बनाएर खाने,
हजुर, मिश्रीमै खानु पर्यो नि, काल्पे मिश्रीमै।
त्यो मिश्री खाने। अनि त्यो अब अर्को कुरा चाहिँ धेरै लामो समय चाहिँ खानु भएन कि 7 दिन, गुरुजाको ट्याप 7 दिन,
ए हजुर, 7 दिन गुर्जोको 7 दिन, सिरुको
सिरुको पनि 7 दिन
घोडताप्रे चाहिँ 1-1.5 महिना नियमित।
होइन, 1-1.5 महिना हुँदैन।
हजुर,
त्यसले फेरि अलिकति
जिउ कमजोर गराउने हुन्छ कि अरू अङ्गमा असर पुर्याउने हुन्छ?
अलि अरू अरू अङ्गमा असर गर्छ धेरै खाँदाखेरि।
ए, केमा असर गर्छ?
त्यसले अलिकति यसो मुटु सुटुमा पनि
मुटुमा।
धक्का दिन्छ भन्छन् है, मैले
गर्दैन मुटुमा।
ए हजुर।
सुनेको। तर त्यो 20-22 दिन खाँदा केही हुँदैन, केही हुँदैन।
घोडताप्रेभन्दा असल दबाई नै केही छैन।
अनि हाम्रा जडीबुटीहरू जस्तो यो लोप हुने अवस्था भइराखेको छ, यसको संरक्षणका लागि चाहिँ कसले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब अलि यो त कसले गर्ने, हामीले गरेर केही सक्दैन, सरकारले यसमा पहल गर्नुपर्छ, सरकारको तर्फबाट।
हामीले सरकारले होइन नानी, हामीले नै संरक्षण।
अनि यसरी तपाईँले अरू कतिजनाको उपचार गरिदिनु भएको छ त यो सल्लाह दिएर, यसो गर्नु भनेर?
होइन होइन, सल्लाह यसो गाउँघरमा कसै कसैलाई खाइराखे खुवाएको भनेको छ, खानु भएको छ, निको पनि भएको छ।
हजुर
अब धेरै म वैद्य कविराज होइन, यसो आफ्ना अनुभवी कुरा अलिअलि यसो जराबुट्टाले काम गर्दछ भन्ने प्रभाव छ।
हजुर हजुर।
अब अर्को कुरा यो अम्बकको बोक्राले चाहिँ त्यो अचानक भुँडीसुँडी ढाडियो भने अम्बकको बोक्रा एक दुई चोइटा आँपाको बोक्रा एक दुई चोइटा कुटेर मिसाएर, होइन त्यो ताछेर
अम्बकको पात भन्दै हुनुहुन्थ्यो। हजुर हरियो बोक्रा कि सुकेको बोक्रा?
हरि हरि।
त्यही त हरियो भन्नु न।
हरियो फेद ताछेर अनि आँपाको पनि एक दुई चोइटा मिसाएर कुटेर त्यसलाई कमल गरेर खाइयो भने 2-3 दिन खानुपर्छ, धेरै खानु पर्दैन।
हजुर हजुर। के गर्छ यसले?
यसले त्यो पेटलाई
सफा गर्छ।
सफा गर्छ पेट, अनि भुँडी ढाडिएको पनि घटाउँछ।
कसरी खाने त यो? केमा मिसाएर?
त्यसलाई ल्याएर कुटो मिसाउनु पर्दैन, त्यो चाहिँ त्यसै खाने हो।
त्यो कति दिन खानु पर्यो?
त्यसलाई 3 दिनसम्म खानुपर्छ, 3 दिन सफा हुन्छ।
ए, त्यो भएपछि पेट सफा हुन्छ। ए,
अब धेरै धेरै नखाँदा पनि
होइन, पेटमा घाउ खटिरा भएको
अनि यत्रो अनुभव रहेछ, अनि यो अरूलाई बाँड्नु न, आफै मात्रै राख्नुहुन्छ त?
मैले त क्यान्सर सुत्नेको भएको छ,
होइन भन्ने कुरा चाहिँ भन्ने हो, तर अब हामी वैद्य आयो डाक्टर होइन, अब त्यसरी अब अर्कालाई खुवाएर हिँड्दा अप्ठ्यारो हुन्छ नि त।
ए,
अधिकार नभएको कुरा त गर्नु भएन।
हालखबर पेज मार्फत अरू केही भन्नुहुन्छ?
होइन ठिकै छ, भर्सक हामीले यस्ता जराबोटा नै खाने गर्नुपर्छ। अर्को कुरा के छ भने अपमार्ग ज्वरो भन्ने पनि हुन्छ नि, त्यो जब अपमार्ग जराले पनि मुखको घाउ
हजुर।
ठुलो काम गर्छ नि।
खटिरा यस्तो कुरो धेरै फाइदा गर्छ।
अपमार्ग भनेको आँक त होइन नि, होइन?
आँख होइन, आँख होइन, छोरी मान्छेले दत्याउन लाउँछ नि
ए हजुर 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 हजुर। ए, यो तिजको बेला।
त्यो उल्टो काँडो
त्यसको बेला
ए हजुर हजुर।
हुन्छ नि।
त्यसको ज्वरो।
हवस् हवस्, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।